यो नयाँ पिच करिब 500 मिटर बनेको यो नयाँ पिच हो। थुम्सीको पूर्वमा र जयश्रीको पश्चिम साइडमा बनेको यो पिच हो। नमस्कार, फेरि पनि आज अर्को नयाँ भिडियोमा तपाईलाई स्वागत छ। यति बेला फेरि पनि बुटवल नारायणगढ सडक खण्डको यात्रा गर्ने क्रममा यति बेला म जयश्री पुलको आसपासमा छु र यहाँबाट आज भने तपाईलाई जयश्री पुलदेखि थुम्सीसम्म बनेको करिब 500 मिटर पिच पनि देखाउने प्रयास म आजको भिडियोमा गर्नेछु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब, लाइक र कमेन्ट गर्न भने नभुल्नुहोला। अबको यात्रा भने नारायणगढबाट हुट्टाउनेसम्म रहनेछ, तर आजको भिडियोमा भने ठ्याक्कै जयश्री पुलको पूर्वमा रहेको यो बनाइसकेको एउटा यो खालको पिच बेसको लागि केही लेयरहरू बनिसकेको हामी देख्न सक्छौँ र यस लगत्तै जयश्री पुल आउनेछ र जयश्री पुल कटे लगत्तै केही दूरीमा भने पिच बनेको छ, नयाँ पिच, त्यो पनि म देखाउनेछु। तपाईँले यति बेला यो देख्न सक्नुहुन्छ र यसरी निर्माणहरू भइरहेको छ। यो ठ्याक्कै जयश्री पुलको पूर्व साइडमा हो। नारायणगढ बुटवल सडक खण्ड अन्तर्गत निर्माण भइरहेका विभिन्न दृश्यहरू देखाउने क्रममा यति बेला म यहाँका दृश्य देखाइरहेको छु, जुन ठ्याक्कै अब तपाईँले यहाँ अगाडि देख्न सक्नुहुन्छ जयश्री पुल, यो नयाँ पुल यहाँ बनेको छ र जुन तपाईँले ठ्याक्कै अगाडि यहाँनिर देख्न सक्नुहुन्छ यो पुरानो पुलको नजिकै अर्को नयाँ पुल बनेको छ, यो जयश्रीको पुल हो। अब यो पुल कटे लगतै भने केही ग्राइभलहरू छन्, जस्तै निर्माणका कामहरू भइरहेको छ भने अब केही अगाडि बढ्ने बित्तिकै बनेको नयाँ पिच देख्न सकिन्छ, जुन म तपाईँलाई अब देखाउने नै छु। यसरी यहाँ यो अवस्था देख्न सक्नुहुन्छ, जुन बुटवल नारायणगढ सडक खण्ड अन्तर्गत निर्माण भइरहेको सडकको अवस्था र जुन सेक्सन नम्बर 1 को पूर्वी साइडमा छु म यति बेला र तपाईँले यहाँ यसरी देख्न सक्नुहुन्छ। अब यो हो, यहाँबाट अलि अगाडि तपाईँले देख्न सक्नुहुन्छ मेसिनहरू लागेको छ र यो यहाँ करिब 500 मिटर पिच बनेको हो र 500 मिटर पिच बनिसकेपछि भने अब भने अहिले यति नै छ र यहाँ धेरै पहिला नै यो पिच बेसको लागि कामहरू भइरहेको थियो भने बल्ल यहाँ पिच बनेको छ, जुन म यो पिचको माथिल्लो भागमा गएर पिच देखाउने प्रयास चाहिँ गर्नेछु। तर अहिले तपाईँलाई यो तल्लो भागमा जुन यो आवत जावतको लागि रहेको छ, अर्थात् यो ठाउँ, यो सडकबाट म अहिले तपाईँलाई देखाइरहेको छु र अलि पर गएपछि म उक्लेर यो पिचको दृश्य देखाउने प्रयास गर्छु नै। र अहिले तपाईँ यो दृश्य देखिराख्नु भएको छ बुटवल नारायणगढको यो रोडको अवस्था। यो तल्लोको भागबाट पनि केही तपाईँले दृश्यहरू देख्न सक्नुहुन्छ। हो यसरी अब यहाँबाट उक्लेर तपाईँले म पिच देखाउँछु र यो पिच नै करिब 500 मिटर बनेको छ र जुन थुम्सीको पूर्व साइडमा र त्यसै गरी थुम्सीको पूर्व साइड र यो जयश्री पुलको पश्चिम साइडको यो दृश्य हो, जुन करिब करिब 500 मिटर बनेको छ र अगाडि तपाईँले मेसिन यसरी देख्न सक्नुहुन्छ, यति मात्र बनेको छ। र यो जुन पिच हो यो चाहिँ अहिले फाइनल होइन, एक वान लेयर मात्रै बनेको छ र दोस्रो लेयर अझ बन्न बाँकी नै छ र त्यो दोस्रो लेयर नबनेसम्म यहाँ चाहिँ आवत जावतको लागि एलाउड गरिएको छैन, गाडीहरू चल्न दिएको छैन। यसरी बाइक चाहिँ कुदिरहेको हामी देख्न सक्छौँ, स्कुटीहरू चलिरहेको देख्न सक्छौँ। यो अहिले वान लेयरको पिच बनेको छ। र अब म भने पश्चिम साइडतिर लाग्दैछु, थुम्सी साइडतिर र यो थुम्सी नपुग्दै एउटा पुल छ र पुलसम्म चाहिँ यो पिच बनेको छ र त्यहाँबाट फेरि थुम्सीमा जस्ताको तस्तै अवस्था छ, पहिलेकै अवस्था छ। बर्खायाममा भने निकै असहज बनिरहेको अवस्था हो। केही समय पहिले थुम्सीको ठ्याक्कै पुलमा ट्रक फसेको थियो र ट्रक फस्दाखेरि निकै शास्ति भएको थियो, लगभग 2 दिनसम्म जाम भएको थियो र यो बर्खायामले गर्दाखेरि र यसरी सडकको अवस्थाले गर्दा यो हालत भएको थियो। र अहिले भने ठिकै छ, तर पनि अब पानी पर्यो भने निकै असहज बन्छ यो बाटो सडक र छिटै बन्न सक्यो भने चाहिँ यो असहजबाट चाहिँ पार लाग्न सकिन्छ। तर पनि अहिले बनिसकेको अवस्था भने होइन, छैन। र यो तपाईँले यहाँ मेसिन देख्न सक्नुहुन्छ, रोलरहरू यहाँ रहेका छन् र यो रोलर फेरि थुम्सीको पिच बनाउने क्रममा त्यहाँ यही रोलरहरू प्रयोग गरिनेछ, यही रोलरहरू त्यहाँ जानेछन्। र अहिले तपाईँलाई म यी दृश्यहरू देखाइरहेको छु र म करिब करिब थुम्सीको नजिक नजिक आइसकेको छु र यहाँबाट केही दूरीमा भने थुम्सी रहेको छ। हस् त आजलाई यति नै। भिडियो हेरिदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद। र अर्को एपिसोडमा फेरि पनि थुम्सीदेखि भेडाबारीसम्मको दृश्य म देखाउने प्रयास गर्ने नै छु। र अहिले भने भेडाबारीसम्म, थुम्सीदेखि भेडाबारीसम्म जुन पिच बनेको छ त्यो पिचमा आवत जावतको लागि एलाउड गरिसकेको छ, अनुमति एलाउड गरिएको छ। सहज रूपमा वान साइडको पिचमा भने गाडीहरू गुड्न थालिसकेका छन्। त्यो दृश्य पनि म अर्को एपिसोडमा देखाउने नै छु। भिडियोलाई हेर्दै गर्नुहोला। अहिलेलाई भने आजको लागि भने म छुट्टिन चाहन्छु। भिडियो हेरिदिनु भयो फेरि पनि तपाईँलाई धेरै धेरै धन्यवाद। हस् त फेरि अर्को एपिसोडमा भेट हुने नै छ। तबसम्मको लागि म बिदा हुन चाहन्छु। नमस्कार।